म परमप्रभुलाई धन्यवाद गर्दछु आजको नयाँ बिहानीमा फेरि एकपटक प्रभुको पवित्र वचन अगाडि आउने प्रभुले अवसर दिनुभयो। आउनुहोस्, आज बिहानीको वचन मननको लागि हामी पढ्नेछौँ हितोपदेश 28:5। खराब मानिसहरूले न्याय बुझ्दैनन्, तर परमप्रभुको खोज गर्नेहरूले सबै कुरा बुझ्छन्। हितोपदेशको पुस्तकको अध्ययन मार्फत प्रभुको आत्माले हामीलाई पापले व्यक्तिलाई कसरी नष्ट गर्छ वा अर्को शब्दमा पापको शक्ति र व्यक्तिको जीवनमा पापको प्रभावलाई सिकाउँदै आउनुभएको छ। यसले कसरी परमेश्वरको सृष्टिको जीवनलाई बर्बाद गरेको छ। आज जब मानिस पापको शक्तिमा छ, उसले पाप कति खतरनाक छ र उसलाई कता लैरहेको छ उसलाई थाहा नै छैन। आज धेरै विश्वासीहरूले पनि पाप र अनि पापको कामको बीचको भिन्नता बुझ्दैनन्। धेरैले निशानामा नपुग्नु पाप हो भनी सोध्छन्, तर तिनीहरूले यो बुझ्दैनन् कि मानिसभित्र नै त्यस्तो चिज छ जसले उसलाई निशानामा पुग्नबाट गुमाइरहेको छ। जब पापले मानिसलाई नियन्त्रणमा लिन्छ, यो भाइरस जस्तै हो जसले सम्पूर्ण शरीरलाई नियन्त्रण गर्छ र भित्रबाट व्यक्तिलाई आक्रमण गर्छ। त्यसरी नै पापले मानिसलाई जित्छ र परमेश्वरसँगको उसको सम्बन्ध टुटेको हुन्छ र त्यसपछि यो मानिसको आत्मा र शरीर मार्फत आफ्नो वासना पुरा गर्छ। यसले उसको निर्णयलाई पूर्ण रूपमा हावा बनाइदिन्छ। उसले आफ्नो स्वतन्त्र इच्छा प्रयोग गर्न सक्षम हुँदैन, किनकि पापले उसलाई अगोटेको हुन्छ र शैतानले मानिसलाई नियन्त्रण गर्छ जो पापको दास बनिसकेको छ। यस संसारको हाकिमले तिनीहरूको आँखा अन्धो बनाएको छ। तिनीहरूले वास्तविकता देख्दै देख्दैनन्। पाप मुनि मानिसले न्याय र नैतिकता के हो बुझ्दैन। तिनीहरूले सही र गलत के हो भनेर बुझ्नै सकेका छैनन्। तिनीहरू दुष्ट काम गर्न बुद्धिमानी हुन्छन्, तर तिनीहरूले असल काम गर्न जान्दैनन्। परमेश्वरसँगको तिनीहरूको सम्बन्ध टुटेको हुनाले तिनीहरू आफ्नो लागि मात्र बाँच्न चाहन्छन्। तिनीहरूलाई परमेश्वरको स्वभावको ज्ञान छैन, न त उहाँको व्यवस्थाको ज्ञान छ। तिनीहरूको विवेक मरेको छ। तिनीहरू जसरी पनि आफ्नै फाइदा खोज्छन् र जब परमेश्वरको न्याय पृथ्वीमा आउँछ, तिनीहरूले यसलाई चिन्न सक्ने छैनन्। न त परमेश्वरको न्याय आउँदै गरेको हेर्नका लागि न त तिनीहरूका आँखा खुला छन्। तिनीहरूले जीवन कति गम्भीर छ भन्ने बुझ्दैनन्। तिनीहरूको सबैभन्दा ठुलो सिद्धान्त भनेकै आत्मप्रेम हो। तिनीहरू सधैँ केही न केही सिक्न खोज्छन्, तर तिनीहरूले वास्तविक मुद्दाहरूको लागि सत्य कहिल्यै फेला पार्दैनन्। तिनीहरूको जीवनमा परमेश्वरको डर नै छैन, किनभने तिनीहरूको आँखा सत्य जान्न कहिल्यै खोलिएको छैन। जबकि तिनीहरू अरू धेरै कुराहरू जान्दछन् तर तिनीहरू सत्यलाई जान्दैनन्। तिनीहरूले परमेश्वरले दिनुभएको बुद्धिद्वारा छनौट गर्दैनन्। तिनीहरू मूर्खतापूर्वक आफ्नो अभिलाषा, भावनाहरू, लोकप्रिय विचार वा परम्पराहरूलाई पछ्याएर तिनीहरू फैसला लिन्छन्। तिनीहरू अरू कसैलाई भन्दा आफूलाई धेरै माया गर्छन्। तिनीहरूका लागि यो जीवन एउटा प्रतियोगिता हो, यो एउटा दौड हो जहाँ तिनीहरूले सकेसम्म कुराहरू हासिल गर्ने प्रयास गर्छन्। तर अर्कोतर्फ जो पापको चङ्गुलबाट छुटकारा पाएका छन्, जो पापबाट मुक्त भएका छन्, उनीहरूलाई परमेश्वरको स्वभाव थाहा छ। उनीहरूले जीवनको कदर गर्छन्। सत्य जान्नको लागि उनीहरूको आँखा खुला छ। उनीहरूले बुझ्छन् कि जीवन भनेको खानु, पिउनु र आनन्द लिनु मात्र होइन, तर एउटा स्वर्गीय अस्तित्व छ जसले मानिसलाई महान उद्देश्यका साथ सृष्टि गर्नुभएको छ। र उनीहरू आफ्नो सृष्टिकर्तालाई प्रेम गर्छन् र उनीहरूको इच्छा भनेको आफ्नो सृष्टिकर्ताको महिमाको लागि बाँच्नु हो। उनीहरूलाई थाहा छ कि जीवनमा उद्देश्य छ र यो जीवन कुनै कल्पना वा सपना होइन, यो व्यर्थ होइन, जसरी सबैभन्दा बुद्धिमान मानिस सुलेमानले उपदेशकको पुस्तकको निष्कर्षमा लेखेका छन् कि यो सबै व्यर्थ हो। तिनीहरूलाई थाहा कि यो छैन। उनीहरूको चरित्र दुष्ट मानिसहरूभन्दा धेरै फरक हुन्छ। उनीहरूले आफ्नो सृष्टिकर्तासँगको सम्बन्धलाई धेरै महत्त्व दिन्छन् र उनीहरूले वचन अध्ययन गरेर आफ्नो सृष्टिकर्तासँग कुरा गर्न समय बिताउँछन्। यद्यपि उनीहरूलाई सबै कुराको बारेमा सबै कुरा थाहा छैन, तर यस पृथ्वी र पृथ्वी पछिको स्वर्गीय जीवनसँग सम्बन्धित सबै चिजहरू उनीहरूले जान्दछन्। उनीहरूलाई थाहा छ कि मानिस कसरी पतन भयो र कसरी ख्रीष्टले मूल्य तिर्नुभयो ताकि मानिसले मुक्ति पाउन सकोस्। हामीले बुझ्नुपर्छ कि न्याय भनेको के सही र नैतिक हो भनेर जान्न सक्ने क्षमता हो।
धर्मीहरूसँग समझ छ। यसको मतलब तिनीहरूले कुनै कुराको स्वभाव वा महत्त्व बुझ्छन् र त्यसलाई समात्न सक्षम छन्। धर्मीहरूले यस संसार र भविष्यको सबै कुरा बुझ्छन्। जसले प्रभुलाई खोज्छन् तिनीहरूसँग प्रभुको मन पनि हुन्छ। परमेश्वरको भय बुद्धि र समझको सुरुवात हो। परमेश्वरलाई जान्नु नै सबै सही सोचको आधार हो। हामीसँग कति ठुलो आशिष छ कि परमेश्वरको अनुग्रहले हाम्रो आँखा खोलिएका छन्। यो हाम्रो असल कामद्वारा भएको होइन, यो विशुद्ध उहाँको कृपाको कारणले भएको हो। त्यसैले आउनुहोस्, हामी यी दिनहरूमा प्रभुलाई प्रेम गरौँ र उहाँकै महिमाको लागि बाँचौँ। हाम्रो जीवन अरूको लागि अनुकरणीय उदाहरण बनोस् र हामी पापसँग नखेलौँ, किनकि यसले हामीलाई जित्न सक्छ। हाम्रो जीवन सबैको लागि आशिषमय बनेको होस्। यसको लागि प्रभुले हामीलाई सहायता गर्नुभएको होस्। आउनुहोस्, हामी प्रार्थना गरौँ। सर्वशक्तिमान, महान अनि अनुग्रहकारी दयालु मेरो पिता, मेरो प्रभु, मेरो परमेश्वर, तपाईँलाई हृदयदेखि हामी धन्यवाद गर्दछौँ तपाईँको आशिष अनि प्रभु तपाईँको अपार कृपाको लागि। प्रभु, हाम्रो आँखा खोलिएका छन् प्रभु, र यो हामीले कमाएको होइन प्रभु, तर तपाईँको अनुग्रह हो प्रभु। हामी धन्यवाद गर्दछौँ प्रभु। यी दिनहरूमा हामीलाई तपाईँ वचनअनुसार हिँड्नको लागि, तपाईँले तोक्नु भएको स्तरसम्म पुग्नको लागि, तपाईँको इच्छाअनुसार हिँड्नको लागि हामी प्रत्येकलाई अगुवाई गर्नुहोस् प्रभु। र हामी संसारमा भएका कति जीवनहरू जो आज पनि अँध्यारोमा छन्, अन्ध पापको प्रति अन्धो भएका छन् प्रभु, तिनीहरूको बिचमा हामी ज्योति बनेर हिँड्नको लागि हामीलाई अगुवाई गर्नुहोस्, सहायता गर्नुहोस् प्रभु। सम्पूर्ण जीवन हामी तपाईँकै हातमा सुम्पिँदछौँ। प्रार्थनालाई प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमीन। प्रभुले हामी सबैलाई आशिष दिनुभएको होस्। हाम्रो प्रभु येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ। तपाईँ सबैजनालाई मारानाथा।